नमस्कार, नेपाल म्युजिक फाउन्डेसनमा यहाँलाई धेरै धेरै स्वागत छ। म सुधाकर सङ्गीत। भनिन्छ सङ्गीत कसलाई मन पर्दैन, यदि मन पर्दैन भने त्यो मानवको बनावट नै मिस्टेक होला भनेर भन्छ, एउटा महान सङ्गीतज्ञले भन्नुभएको छ। यसै क्रममा हाम्रो तर्फबाट अब सङ्गीतको शिक्षा नेपाली भाषामा युट्युबको माध्यमबाट दिने कोसिस गरिरहेका छौँ। आशा छ यहाँहरूलाई साह्रै मनपर्छ र सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, केही प्रश्न पनि सोध्न सक्नुहुन्छ यहाँहरूले सङ्गीतको विभिन्न अवयवहरू सम्बन्धी। र अब सङ्गीतको सुरुवात कहाँबाट हुन्छ, कसरी गर्ने, यदि तपाईँ हार्मोनियम वादक हुनुहुन्छ, यदि तपाईँ भोकल सिक्न चाहनुहुन्छ, त्यो केसमा तपाईँले कसरी गर्दा हुन्छ, कसरी सुरुवात गर्ने त, सुरुवाती के हो त? सधैँ सुनिन्छ सारेगामा पधानिसा, तर के हो त यो? यही सातवटा स्वर त हो वास्तवमा। एकचोटि जानौँ यसको सम्बन्धमा। जस्तै तपाईँले हार्मोनियममा हेर्न सक्नुहुन्छ, सा, यसलाई सा मानौँ, सा, यो दोस्रो रे, ग, म, प, ध र नि, यो सबै सारेगामा पधनीको यो लाइन भयो। तर सा र रेको बिचमा यो के त? सा र रेको बिचमा यसलाई कोमल रे भनियो, रे र ग को बिचमा कोमल ग भनियो, ग र म को बिचमा केही पनि छैन, म र प को बिचमा तीव्र म छ, प र ध को बिचमा कोमल ध, ध र नि को बिचमा कोमल नि। अर्थात् सातवटा यो स्वरहरू छ, यसलाई शुद्ध स्वर भनिन्छ। माथिको यो पाँचवटा मध्ये दुईटा यतापट्टिको यो दुईटा रे ग र यतापट्टिको ध नि, यसलाई कोमल स्वर भनिन्छ र यसलाई तीव्र म भनिन्छ। र यी 12वटा स्वरहरूको समूहलाई नै सप्तक भनिन्छ, इङ्ग्लिसमा यसलाई अक्टेभ भन्छन्। अब यति नै स्वर हो भने प्रश्न आउँछ, यता पनि यो किन स्वर, यो किन स्वर, यति किन धेरै दिनु पर्यो किबोर्डमा, हार्मोनियममा त, हैन? तर के छ भन्दाखेरि सेम कुरालाई उठाएर यहाँ हामीले कपी गरेर राखेका छौँ, डबल फ्रिक्वेन्सी गरेर। यसको ठिक डबल फ्रिक्वेन्सी यसको छ, पिच भनौँ, यसको ठिक डबल फ्रिक्वेन्सी यो हो। अर्थात् मन्द्रको डबल मध्यमा छ, मध्यको पनि डबल फ्रिक्वेन्सी मध्य तार सप्तकमा छ। अनि त्यस्तै अब यसमा तीनवटा सप्तक छ। हाम्रो गाउने सप्तक भनेको त्यही 2.5 सप्तकसम्म हामीले धेरैमा गाउन सक्छौँ अहिले तत्काल, नभए अब गाउनेहरू धेरै छन्, 3.5 सप्तकसम्म पनि गाउँछन्, 4 सप्तकसम्म पनि गाउँछन्। यसमा तीनवटा छ, किबोर्डमा 5वटा पनि हुनसक्छ, 7वटा पनि हुनसक्छ, सेम कुरा हुन्छ र त्यसको फ्रिक्वेन्सी त्यस्तै हुन्छ, डबल हुँदै जान्छ। र यसलाई चिन्ने कसरी त? मन्द्र सप्तकलाई तल तल थोप्ला दिएको हुन्छ। तपाईहरुले यो ग्राफमा हेर्न सक्नुहुन्छ, यो चित्रमा हेर्न सक्नुहुन्छ। मन्द्र सप्तकमा तल तल थोप्ला दिएछ, मध्य सप्तकमा कुनै पनि थोप्ला छैन र तार सप्तकमा माथि थोप्ला दिएछ। भातखण्डे लिपिमा तपाईको यसरी गरिएछ। तर वेस्टर्न म्युजिक थ्योरीमा तपाईलाई यो तलको सबभन्दा पहिलो सप्तकलाई 1 भनेर चिनियो, पुरा सप्तकलाई पुरैलाई, दोस्रो सप्तकलाई 2 भनेर चिनियो, बाँकी 3 4 5 कति सप्तकसम्मको छ त्यो किबोर्डमा त्यसरी नै चिनियो त्यसलाई। जस्तै C1 C2 त्यसरी बन्यो। ठिक छ। अब यसको बारेमा अझै बुझ्नु पर्दाखेरि सा रे ग म प ध नि यिनीहरूको वास्तवमा फुल फर्म पनि छ। यो सा रे ग म आफैमा सर्ट फर्म हो र साको ओरिजिनल नाम षडज हो, रे को ऋषभ, ग को गन्धार, म को मध्यम, प को पञ्चम, ध को दैवत, नि को निषाद। र अब रे ग ध नि छ, तीव्र म छ है, ए कोमल रे ग ध नि कोमल र तीव्र म छ भने यसलाई कसरी भन्ने त? यसलाई जस्तै कोमल निषाद, कोमल धैवत, कोमल गन्धार, कोमल ऋषभ वा तीव्र मध्यम भनेर भन्ने चलन छ। अर्को एपिसोडमा हामीले प्र्याक्टिस सम्बन्धी कुरा गर्छौँ।